तपाईहरुले देख्नुभयो खगेन्द्र सुनारलाई चाहिँ तपाईको मन्त्री हुन दिइएन। मन्त्री हुन नदिनुको कारण उहाँको धेरै मुद्दाहरू छ, मुद्दाहरू दर्ता भएको छ भन्नु के भन्ने अर्थमा लग्यो भने त तपाईहरुले चाहिँ नेपालको कुनै पनि ठुलो पोस्टमा पुगेको मानव कुनै ठुलो पोस्टदेखि लिएर सानो सचिवसम्म अथवा जुनसुकै पोस्टको मान्छेहरू पनि हेर्नुभयो भने कुनै न कुनै तवरबाट चाहिँ ऊ घुसखोरीमादेखि लिएर हरेक कुराहरूमा चाहिँ ऊ परिरहेको हुन्छ कि हैन, परेको हुन्छ। तर त्यस्ता मान्छेहरूले चाहिँ जागिर पाइरहेछन्, ठुलो मन्त्रीहरू बनिरहेछन्, ठुलो मान्छेहरू बनिरहेछन्, हाकिम बनिरहेछन् कि हैन। तर यस्तो अवस्थामा कस्तो भने किन यो अवसर पाएनन् भन्ने हो भने तपाईँको त्यो ठुलो ठाउँमा चाहिँ अथवा एउटा ग्रुप हुनुपर्ने अथवा एउटा चाहिँ एउटा समूह हुनुपर्ने हो। त्यो समूहमा समूह छैन कि माथिल्लो शून्य नै छ। अब शून्य भएको बेलामा तपाईँ एक दुईजना मान्छेहरू चाहिँ अलिकति राम्रो मान्छेहरू, खगेन्द्र सुनार जस्तो राम्रो अलिकति राम्रो मान्छेहरू चाहिँ आउँदैमा त्यो मान्छेले पाउँछ, त्यो मान्छे त्यो भन्ने छैन के हैन। खगेन्द्र सुनारको ठाउँमा चाहिँ अरू भएको भए अरूले पाउने थिए, जस्तो अरू कास्टको मान्छेहरू भएको भए। नेपालमा प्रब्लम यही छ क्या। सबभन्दा कस्तो छ भने तपाईँको मान्छे कति ट्यालेन्ट छ, कति गर्न सक्छ भन्नेसँग सम्बन्ध छैन कि तपाईँको कुन कास्टको हो, आफन्त हो कि होइन, नातावाद कृपावाद भन्ने छ क्या। त्यही भएर नि यो व्यवस्था जुन छ, यो जातिपातीको व्यवस्था, यो व्यवस्था नै हटाइदिने भने कस्तो दामी हुन्थ्यो क्या होइन।